अब नेपालको हितको लागि उहाँले जुन पार्लियामेन्टमा आएर पहिलो भाषण दिनुभयो नि, उहाँको भित्री हृदयको स्पन्दन चाहिँ त्यही हो। तर कूटनीतिमा गाह्रो हुँदो रहेछ। भारतमा पनि सिङ्गल पार्टी मेजोरिटी भयो भन्दैमा, टावरिङ पर्सनालिटी भयो भन्दैमा अब परराष्ट्र नीति चेन्ज गर्न पाउँछस् भन्ने त्यहाँ पनि प्रश्न उठ्थ्यो नेपालसँग सम्बन्ध। किनभने
भनेको मोदीले चाहिँ व्यक्तिगत रूपमा नेपालसँगको सम्बन्ध सुमधुर गराउन अथवा बाधा अड्क फुकाउन चाहन्थे, तर त्यहाँको कर्मचारी तन्त्रले चाहिँ रोक्यो।
राजनीतिक तहबाट है त्यो त मैले धेरै भोगेँ, धेरै भोगेँ, धेरै देखेको छु। उनीहरूले चाहिँ होइन, हामीले चलाएकै छौँ त, नेपाललाई चलाएकै छौँ, मिलाएर राखेकै छौँ।
त्यो तपाईँको व्यक्तिगत अनुभव हो।
जस्तै भन्नु न डुबानको बारेमा अब म त तपाईँको एउटा के भने राजनीतिक तहबाट मन्त्रीस्तरीय अब सुविधासहितको चाहिँ राजदूत गएको। अब त्यो बेला चाहे शेरबहादुरजी भए पनि, ओलीजी भए पनि, प्रधानमन्त्री जो भए पनि, पछि प्रचण्डजी हुँदाखेरि सुशील राईको पालामा त कुरै भएन। तपाईँलाई त्यसै पठायो र तपाईँले चाहिँ आफ्नो विवेक देखेर गर्नुहोस् भन्दाखेरि एउटा पानीको विवादको बारेमा मैले भने प्रधानमन्त्री कार्यालयमा हाम्रो नरेन्द्र मिश्रजी हुनुहुन्थ्यो कि उहाँको मुख्य सचिव, ए तपाईँहरूको ट्रिटमेन्ट त हामीलाई चाहिँ सोभरेन स्टेटको रूपबाटै भएन बाबा भन्ने बेला सोभरेन बन्ने, पानीको उपयोगमा चाहिँ सधैँभरि चाहिँ थिचोमिचो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएन भन्दाखेरि ल एउटा चिठी भनेर अघि एउटा व्यक्तिगत मैले आग्रह गरेँ, हल्ला भयो हेर्नुहोस् परराष्ट्र मन्त्रालयमा, नेपालको सहमति बेगर भारतले जति पनि बाँध साँध यो बनाएको छ नि, पानीको अवरोध गरेको छ या पानीको विवादमा चाहिँ नेपालको सहमति छैन भन्दाखेरि ठुलो खैला बेला भयो। त पछि गएर त्यस्तो देखिएर एउटा मामुली अब त्यो बेलामा कुनै प्रमोटेड ओभरसियर एउटा हाम्रो निमित्त सिडिओले कहाँ त्यो बाँकेको नेपालगञ्ज चाहिँ त्यो लक्ष्मणपुर कुन सिलसिलामा त्यही कहाँ चाहिँ परराष्ट्र मन्त्रालयले पठायो प्रधानमन्त्री कार्यालय। पछि मैले भने यस्तो पनि हुन्छ र भारत नेपालको सहमति, नेपालको सहमति पटक्कै छैन ल,